सबैलाई हालेलुया। र एभ्री इयर हामीले कन्फरेन्स गर्दै आएका छौँ। ब्लेसिङ जेनेरेसन मिनिस्ट्री अन्तर्गत हामीले कन्फरेन्सहरू गर्दै आएका छौँ। र विशेष गरेर हामी हेरिसबर्गमा र कोलम्बसमा गर्दैछौँ। र हेरिसबर्गमा हुने कन्फरेन्सको बारेमा हजुरलाई जानकारी गराउन चाहन्छु। र हामीलाई सबैलाई थाहा छ कि भेडाहरूले आफैले बगुवा पानीबाट पिउन सक्दैन, किनभने it's danger for भेडाको लागि, सक्दैन अरे। त्यसले गर्दाखेरि दाउदले भजनसङ्ग्रह 23 भन्दछ, उहाँले मलाई हरियो खर्कामा र शान्त पानी छेउमा डोर्याउनुहुन्छ। त्यसरी नै परमेश्वरको वचन अनुसारले अब सम्पूर्ण परमेश्वरको बगाल, परमेश्वरको भेडा, हामी यूहन्ना 10 अध्याय अनुसारले हामी परमेश्वरको भेडा हौँ। र भेडालाई असल शान्त पानी छेउमा पिउनको लागि, परमेश्वरको आत्माबाट पिउनको लागि, पवित्र आत्माको रिफ्रेसमेन्ट हुनको लागि, रेस्टोर हुनको लागि हामीले यो विशेष, यो आउने जुन 28 29मा हाम्रो कन्फरेन्स हेरिसबर्गमा हुँदैछ। र हामी तल तपाईँले पाउनुहुन्छ इन्फर्मेसन, कहाँनिर के लोकेसन, कुन ठाउँमा, सबै त पाउनुहुन्छ। जुन 28 29। र यो विशेष गरेर चाहिँ यो कन्फरेन्स हामीले धेरै प्रार्थनाको साथमा सुरु गरेका छौँ अनि एभ्री इयर हामी गर्छौँ। तपाईँलाई थाहा छ, हामी सबैलाई थाहा छ, हामी आत्मिक प्राणी हौँ। हामीलाई कन्टिन्यू हामीलाई पिइरहनुपर्छ, आत्मामा हामी पिइरहनुपर्छ। किनभने हामी शरीरको हरेक कुराको हामी ट्रिटमेन्ट गर्छौँ, त्यसलाई अप टु डेट राख्छौँ, त्यसलाई हामीले मर्मत गर्नुपर्ने हुन्छ भने आत्मामा पनि हामीले तयारी रहनुपर्ने हुन्छ। र तपाईँहरू कति चाहिँ कोही पिउन चाहनुहुन्छ, पवित्र आत्मा भरिन चाहनुहुन्छ, पवित्र आत्माबाट केही डिरेक्सन पाउन चाहनुहुन्छ, परमेश्वरको वचनबाट तपाईँ उत्साहित बन्न चाहनुहुन्छ भने हामीसँग परमेश्वरको दास पास्टर दानियल छेत्री, जो अति नै परमेश्वरले चलाउनु भएको प्रभुको दास, जो सिक्किम गान्तोकबाट हुनुहुन्छ, र उहाँ एउटा मेन स्पिकर र पास्टर खालेब, र उहाँहरू दुईजनाबाट हामी पक्का, अनि पास्टर फिलिप पनि हामीसँग हुनुहुन्छ, र उहाँहरू दुई तिनजनाबाट यसपालि म विश्वास गर्छु कि तपाईँको जीवनमा पक्का आशिषको ढोकाहरू खोलिनेछ र आशिषहरू तपाईँ बर्सिनेछ, आशिष पाउनुहुनेछ र रिभाइभ हुनेछ। र विशेष गरेर यो ग्लोरी कन्फरेन्स र यो ग्लोरीमा बग्न जरुरी हुन्छ। This is the time for the glory. र हामी गिफ्ट एन्ड the glory, गिफ्टबाट हामी ग्लोरीमा जानुपर्ने समयहरू आएको छ। र प्रभु परमेश्वरलाई विशेष धन्यवाद। अघि बिहान बिहानै नै म सुन्दै थिएँ बेनिनले कुरा गर्दै गरेको, उहाँहरू ड्राइभ गर्दै जाँदाखेरि है, लगभग 1 घन्टाको बाटो, 1.5 घन्टाको बाटो चाहिँ 10 मिनटमा पुगेको कुराहरू। That's a transportation, that's called a transportation. त्यो स्याडो पावर है, आफ्नो स्याडोबाट निको हुने, पत्रुसको छायाबाट मानिसहरू निको हुनसक्छ भने आज के त्यो शक्तिहरू, त्यो अभिषेकहरू हामीसँग छैन र? It's depend on how much you're hungry, how much you're searching God. त्यो गर्दाखेरि यदि हामी खोज्छौँ, यदि हामी माग्छौँ, खोज्छौँ र इच्छा गर्छौँ, चाहना गर्छौँ भने परमेश्वरको अथाह सम्पत्ति परमेश्वर हाम्रो लागि राख्नुभएको छ। र यो समय तपाईँको लागि पर्फेक्ट टाइम हो। This is a kairos time, this is the एकदमै best time for you, this is appointed time for you. हुनसक्छ तपाईँले यो कन्फरेन्सबाट तपाईँहरू पूर्ण आशिष पाउनुहुनेछ, तपाईँको जीवनमा रेस्टोर हुनेछ, नसोचेको कामहरू परमेश्वर हामीलाई गर्नुहुन्छ। तर फेरि यो कन्फरेन्सहरू परमेश्वरबाट प्रोफेटिक त्यो कन्फरेन्सहरू हामीले राखेका छौँ। पास्टर कालेबबाट अगमबानी तपाईँको जीवनमा अनलक हुनसक्छ, विभिन्न कुराहरू अनलक गर्नु सक्छ, किनभने he's a great prophetic है, he's in a prophetic movement, उहाँ एउटा प्रोफेटिक हुनुहुन्छ। त्यही गर्दा साथै पास्टर दानियल, जो साधु सिल्भराजसँग उहाँले धेरै अगाडि सेवकाई गर्नुभएको र it's very powerful. त्यसले गर्दाखेरि अनि पास्टर फिलिप, तपाईँलाई थाहा छ, ब्लेसिङ जेनेरेसनको फाउन्डर, र हामी वर्ल्ड वाइड ट्राभल गर्छौँ है, संसारभरि ग्लोबली परमेश्वरले हामीबाट आशिष पाइरहनु भएको छ भने why not हामी एउटा ब्लेसिङको कारण बन्न सकौँ, हाम्रो आफ्नो गाउँमा, आफ्नो ठाउँमा किन ब्लेसिङको कारण बन्न सकौँ। त्यसले गर्दाखेरि तपाईँले सम्पर्क राख्नुहोस् हामीलाई, र जसरी पनि तपाईँहरू यो कन्फरेन्समा जसरी पनि आउनुहोस् भनेर म तपाईँलाई भिडियो मार्फत तपाईँलाई मैले इन्भाइट गरेको छु। चर्च चर्चमा मैले इन्भाइटेसन लेटर पठाइसकेको छु। तपाईँले सोध्न सक्नुहुन्छ, सम्पर्क राख्न सक्नुहुन्छ। We have already send it already. तपाईँको प्रत्येक चर्चमा हामीले पठाइसकेका छौँ। त्यसले गर्दाखेरि यो भिडियो जसो पाउनुहुन्छ, तपाईँ प्योरली आफूलाई तयारी गर्नुहोस्, set apart यो टाइम, यो टाइम सेट गर्नुहोस्। सबै कुराबाट तपाईँले सेट गरेर यो टाइम चाहिँ एकदमै इम्पोर्टेन्ट र वर्ड एन्ड the spirit, यो दुईवटा कुराहरूमा तपाईँहरू बग्न सक्नुहुन्छ। It's a glory time, it's a glory time, it's a glory time. Purely prophetic, purely in the spirit of God. खोलाहरू बग्नेछ यो कन्फरेन्समा, खोलाहरू, जीवनका खोलाहरू बग्नेछ। त्यसले गर्दाखेरि पिउनुहोस्। जब तपाईँ पिउनुहुन्छ, हामी तयारी हुन्छौँ। जब हामी पिउँछौँ, अनि हाम्रो जीवनबाट अरूले पिउनु सक्नेछ। र we will wait for that. This is the greatest opportunity, so please come in time. Mark your calendar, June 28 and 29, Harrisburg, Pennsylvania. Thank you. Jay Masih.